नमस्कार, म सन्ध्या प्रधानबाट गोर्खा च्यानलमा तपाईहरूलाई स्वागत छ। मन्सोङ सिन्कोना कमान अन्तर्गत रम्फू डिभिजनको नक्साधुरामा गत 8 सेप्टेम्बरदेखि सञ्चालन भइरहेको दोस्रो नकआउट फुटबल टुर्नामेन्ट 2019को चूडान्त खेल आइतबार नक्सा खेल मैदानमा सम्पन्न भयो। कञ्चनजङ्घा भेटरन्स नक्सा बनाम लोवर पोचक फुटबल क्लब सिक्किम माझ भएको खिताबी भिडन्तमा कञ्चनजङ्घा भेटरन्सले टाइब्रेकरमा 3 को विरुद्ध 5 गोल गरेर च्याम्पियनसिप जितेको छ। विजेता अनि उपविजेता दललाई क्रमशः 50,000 अनि 30,000 नगद पुरस्कार साथै ट्रफी प्रदान गरिएको छ।
नमस्कार, गोर्खा च्यानलमा तपाईहरूलाई स्वागत जनाउँदछु। अहिले हामी मन्सोङ सिन्कोना कमान अन्तर्गत यो नक्साधुराको यो एउटा मैदानमा हामी यहाँनिर आएका छौँ। आज 29 सेप्टेम्बर 2019 यो दोस्रो knockout football tournament challenge cup 2019 यो नक्साधुराको यो मैदानमा यहाँनिर हुन गइरहेको छ। माने बितेको 8 सेप्टेम्बरदेखिको सञ्चालन हुँदै थियो भनेदेखिको यसको आयोजना यहाँको स्थानीय क्लब जुन छ सागर क्लब, यो सागर क्लबको आयोजनामा यो सम्पन्न हुँदै आइरहेको थियो र त्यसको तपाईँको चूडान्त खेल भनौँ या फाइनल खेल आज सम्पन्न हुन गइरहेको छ। र यो फाइनल खेलको यो समारोहको सम्पूर्ण तपाईँको कार्यक्रम अनि यसका वृत्तान्त जति पनि इभेन्टहरू छ त्यो हामी तपाईँहरूको समक्षमा लिएर आइरहेका छौँ। र अहिलेलाई भने हामीसित यो क्लबको जुन आयोजक समितिको सेक्रेटरी हुनुहुन्छ, भाइ सेक्रेटरी साहब, तपाईँको नाम?
मेरो नाम सन्देश शेर्पा।
सन्देश शेर्पा उहाँ हुनुहुन्छ सेक्रेटरी यो तपाईँको सागर क्लबको। अच्छा, 8 तारिकदेखिको यो सञ्चालन हुँदै आएको थियो है, सर्वप्रथम यो बताइदिनुहोस्, कतिवटा टिमहरूले भाग लिएको थियो अलिक बताइदिनु।
यसमा 32वटा टिम जस्तै वरिपरि सिन्कोना क्षेत्र अनि हाम्रो सिक्किमबाट पनि थुप्रैवटा टिमहरूले यस प्रतियोगितामा भाग लिएको थियो भने आजको फाइनल खेल एउटा लोवर पाचक सिक्किम अनि कञ्चनजङ्घा भेटरन्सको माझमा हुन लागिरहेको छ।
कञ्चनजङ्घा भेटरन यहाँको लोकल होला?
हजुर, यहाँको स्थानीय। हजुर, यो सागर क्लबद्वारा आयोजित second knockout open football tournament challenge cup 2019को जुन यहाँनिर प्रतियोगिता राखिएको छ, यसको मेन हामीले नारा say no to drugs, say yes to football। यसमा अहिलेको जमानामा अहिलेको जुन जेनेरेसन हाम्रो युवा पिँढीहरू छ, नसालु पदार्थमा लागेर आफ्नो जीवनलाई अनि जुन समाजलाई एउटा बिगार्ने काम, एउटा नष्ट गर्ने काम भइरहेको छ। यसमा युवाहरूलाई खेलकुदप्रति केही बिजी गराएर उहाँहरूलाई यस्तो नसालु पदार्थहरूदेखि एउटा टाढा राख्ने जुन हामीले यो उद्देश्यले गरेको छौँ। यस वर्ष मात्र होइन, विगत वर्ष हामीले 2018 सालमा पनि हामीले यही नाराहरू लिएर हामीले यस प्रतियोगितालाई हामीले सञ्चालन गर्दै आइरहेको छौँ।
एउटा कुरा हामी भन्न सक्छौँ, यो उद्देश्य से नो टु ड्रग्स यो भए तापनि अनि से यस टु फुटबल भए तापनि साथसाथमा प्रतिभा जो जो छ लुकेर बसेका प्रतिभाहरू छ, प्रतिभाहरूलाई अगाडि ल्याउने पनि यो एउटा ठुलो सत्प्रयास हो। किनभनेको फुटबलको जुन छ कुनै पनि खेलकुद भनौँ र अहिले पहाडमा भनौँ, हाम्रो पहाडमा सबैभन्दा प्रचलित जुन माने खेलकुदमा आउँछ फुटबल खेल। अनि विशेष गरी गाउँ बस्तीमा यस्ता फुटबलका प्रतिभाहरू धेरै लुकेर बसेका हुन्छन्। ती प्रतिभाहरूलाई अगाडि ल्याउनको निम्ति पनि यो एउटा दोस्रो अर्थात् हामी त भन्छौँ यो प्राइमेरी उद्देश्य अथवा प्राथमिक उद्देश्य हुनसक्छ र त्यसको प्रतिभाहरूलाई अगाडि ल्याउने जुन उद्देश्यको साथसाथमा यसले समाजमा जुन एउटा सकारात्मक एउटा सन्देश एउटा जुन प्रकारले एउटा फैलिएर जुन जान्छ है, त्यसले काहीँ न काहीँ फुटबल प्रतिभाहरूलाई पनि एउटा नयाँ मञ्च, नयाँ उचाइ दिएर त जान्छ नै, साथमा समाजमा एउटा तपाईँको सकारात्मक या माने भनौँ या त प्रगतिशील विचार भावना र सही मार्गमा लाग्ने उत्प्रेरणा या भनौँ हौसला समाजका विशेष गरी अपकमिङ जेनेरेसनलाई प्राप्त हुँदै जानेछ। र दर्शकवृन्द, आजको यो नक्साधुरामा हुन गइरहेको चूडान्त खेल फाइनल खेल समारोहको सम्पूर्ण विहङ्गम कार्यक्रम अब तपाईँहरूको समक्षमा हामी गोर्खा च्यानल मार्फत लिएर आइरहेका छौँ। रम्फू डिभिजनका ग्याङम्यान सुरेन राईको सभापतित्वमा सम्पन्न कार्यक्रममा कालेबुङ खण्ड 2 का बीडीओ सुवर्ण मजुमदार मुख्य अतिथिको रूपमा उपस्थित रहेकी थिइन्। यसरी नै विशिष्ट अतिथिको रूपमा सिक्किम रम्फूका एसडिपिओ दिलीप तामाङ, पश्चिम बङ्गाल रम्फू थानाका प्रभारी एसआई डिएन घिसिङ, सिक्किम आम बिहारी मञ्चका सभापति छोटेलाल प्रसाद, कमर्सियल ट्याक्सका एसिस्टेन्ट कमिसनर दीपङ्कर वाइबा, भरत छेत्री, जगत कोठारी, एमबी थापा, रवि गुरुङ, वीरेन राई, पवित्र गिरी, रबिन तामाङ आदिको उपस्थिति रहेको थियो। कार्यक्रममा आयोजक समितिका प्रमुख संरक्षक सरोज मोक्तान, सभापति किरण खवास, उपसभापति द्वय अमित तामाङ अनि रत्नबहादुर तामाङ, सचिव सन्देश शेर्पा, संयुक्त सचिवहरू सुरेश शेर्पा अनि सुरज शेर्पा, खेलकुद संयोजकहरू महेन्द्र बमजन अनि नेत्र गुरुङ, अशोक तामाङ, सचिन तामाङ, कोषाध्यक्ष निमा छिरिङ शेर्पा आदिको सक्रियता रहेको थियो। फुटबल फाइनल खेल समारोह सुरु हुनुभन्दा अघि कुमुदिनी होम्सका ब्यान्ड टोलीले मुख्य अतिथिलाई अगुवाई गरेर मैदानमा प्रवेश गराएको थियो। मुख्य अतिथिद्वारा क्लबको झन्डा उत्तोलन गरिएपछि सुरु गरिएको कार्यक्रममा गणेश गुरुङको पहलमा आयोजक समितिद्वारा राखिएको सम्वर्धना कार्यक्रम अन्तर्गत मन्सोङ हाई स्कुलका अवकाशप्राप्त शिक्षक हरिकुमार तामाङलाई शिक्षाको क्षेत्रमा उनले दिएका योगदानलाई कदर गर्दै विशेष रूपले सम्वर्धना जनाइएको थियो। यसरी नै रम्फू थानाका ओसी डिएन घिसिङ, नक्सा क्षेत्रका प्रसिद्ध वैद्य फलाम सिंह तामाङ, आदित्य सुब्बा अनि वीरेन राईलाई उनीहरूले आआफ्नो क्षेत्रमा पुर्याएको योगदान अनि सामाजिक कार्यहरूको मूल्याङ्कन गर्दै विशेष अभिनन्दन जनाइएको थियो। यसैगरी टिस्टामा ऱ्याफ्टिङ चलाउने 10 माइल मन्जु फरेस्टका 3 जना ऱ्याफ्टरहरू पप्पु राई, शान्ति राई अनि स्वरूप सुब्बालाई पनि दुर्घटना एवं आपतकालको बेलामा उनीहरूले पुर्याएको सेवा अनि योगदानको कदर गर्दै प्रशंसा पत्र प्रदान गरियो। अवसरमा स्थानीय कलाकारहरूद्वारा सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएका थिए। फुटबलको फाइनल खेलमा कञ्चनजङ्घा भेटरन्स नक्सा बनाम लोवर पाचक फुटबल क्लब सिक्किममाझ भिडन्त भएको थियो। खेलको पूर्वार्धमा सिक्किमको दलले भटाभट 2 गोल छिराएर टिमलाई 2-0 को बढत दिलाएको थियो। तर दोस्रो हाफको खेलमा नक्साको कञ्चनजङ्घा भेटरन्सका खेलाडीहरूले सुन्दर खेलको प्रदर्शन गर्दै दोस्रो हाफको खेल सुरु भएको 10 मिनटभित्रमै 2 गोल गरी खेललाई बराबरीमा ल्याएका थिए। त्यसपछि दुवै दलका खेलाडीहरूले भक्कुपुर कोसिस गरेका भए तापनि निर्धारित समयसम्म कसैले गोल हाल्न नसकेपछि म्याच 2-2 को बराबरीमा समाप्त भएको थियो। फलस्वरूप टाइब्रेकरको सहायता लिनु परेको थियो, जसमा नक्साको गोलकिपरले दुईवटा सुटलाई सेभ गरे बापत 5-3 को व्यवधानले नक्साको कञ्चनजङ्घा भेटरन्स विजेता बनेको हो।
कि आप लोगों ने इतना सुंदर एक प्रोग्राम यहाँ पे ऑर्गेनाइज किया है। जो ग्राउंड है जहाँ पे ये होने वाला है, उतना बड़ा नहीं होने के बावजूद भी the program that has been organized was very colorful and quite unique in some ways actually. Especially I like the felicitation part, बहुत अच्छा था। जिन लोगों को आप लोगों ने फेलिसिटेट किया है, they really matter, तो उनको ही फेलिसिटेट किया गया है। That really touched me, मुझे वो पार्ट बहुत अच्छा लगा। एंड ऐसे रेगुलर कल्चरल प्रोग्राम्स बहुत कुछ तो होते ही रहते हैं, सभी जगह पे होते हैं, लेकिन that made all the difference, the way you felicitated some people for their works that they have done till now in their lives.
Sir, आज तपाईँलाई यो सागर क्लबले है तपाईँले दिनुभएको योगदान, शिक्षामा दिएको योगदान, यी जम्मै कुरालाई मूल्याङ्कन गर्दै तपाईँलाई सम्वर्धना आज जनाएको छ है। यसमा तपाईँको अभिव्यक्ति, तपाईँको प्रतिक्रिया अलिकति बताइदिनुहोस्।
र मेरो नाम हरिकुमार तामाङ हो। म हाई स्कुल मन्सोङ हाई स्कुलको टिचर हो र यहाँनिर आज मलाई सागर क्लब रम्फू डिभिजन नक्सा डिभिजनको सम्वर्धना जनायो, जसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र आउँदो दिनहरूमा सागर क्लब फुलोस् फलोस् भन्ने म शुभकामना दिँदछु।
विशेष गरेर यो सागर क्लबले जुन चाहिँ प्रोग्राम आयोजन गर्यो, जो चाहिँ ड्रग्सको विरुद्ध थियो र यो प्रोग्राम अति नै सराहनीय मान्नुपर्छ मान्छेले। अति नै मतलब एक सराहनीय काम हो। र ड्रग्स आजका युवा पिँढीहरू जति पनि ड्रग्समा लत लागेर अनेक गाउँ आफ्नो आफ्नो एरियालाई जुन चाहिँ बिगार्ने काम भइरहेको छ, त्यसको विरुद्ध यो लड्ने एउटा ठुलो एउटा मिसन हो।
सर्वप्रथम म नक्सा सागर क्लबको भाइहरूलाई धेरै धेरै कृतज्ञता जनाउँदछु कि उहाँहरूले यस फुटबल टुर्नामेन्ट मात्रै होइन, त्यसको साथमा उहाँको भनाइ यो फुटबल टुर्नामेन्ट राख्नुको चाहिँ "Say no to drugs, say to football" जुन चाहिँ थिम छ, एकदमै राम्रो। आजको दिनमा जुन प्रकारले ड्रग्स सेवन गर्ने, बिक्री गर्ने धेरै बेसी मात्रामा चलिरहेको छ र यसलाई पनि एउटा ठुलो मेसेज हो। यसमा पुलिस मात्रै होइन, सबै सबै मान्छेको एउटा दायित्व बन्छ र हामी सबै सचेत रहनुपर्छ। यो सबैलाई मेरो यही आग्रह छ। अनि कालेबुङ पुलिसको तर्फबाट सबैलाई नै मेरो अभिनन्दन र यो साथै नक्सा सागर क्लबको भाइहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद सर। उहाँ हुनुहुन्छ एसआई डिएन घिसिङ, रम्फू, जो पश्चिम बङ्गालपट्टिको आउटपोस्ट छ, पुलिस चौकी छ, त्यहाँको प्रभारी हुनुहुन्छ। दर्शकवृन्द, अहिले तपाईँलाई हामी बताउन सक्छौँ, यो 29 सेप्टेम्बरको साँझ हो। तपाईँको अहिले हाम्रो आइएसटी भारतीय समयअनुसार बेलुकाको 5 बजेर तपाईँको 25 मिनट गइसकेको छ। यो लगभग साँझ हुनै लागेको समय हो, अर्थात् साँझ भइसकेको समय हो। अनि यो साँझमा अब फाइनल खेलाको यो अन्तिम दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। कञ्चनजङ्घा भेटरन्स नक्सा मन्सोङ भर्सेस पाचक फुटबल क्लब सिक्किम बिचको यो चूडान्त खेला, फाइनल खेलाको तपाईँहरूलाई हामीले एउटा यो दृश्य देखाइरहेका छौँ। र अहिलेसम्मको यो पश्चिमार्धको भनौँ या सेकेन्ड हाफको यो खेलाको अन्तिम अन्तिम क्षणमा आइरहेका छौँ। र यति बेला दुवै दल 2-2 गोल गरेर बराबरीमा अहिले आफ्ना दावेदारिता पेस गरिरहेका छन्, मैदानमा आफ्नो परचम लहराउने कोसिस गरिरहेका छन्। निर्धारित समयअनुसार खेल समाप्त भएको छ र निर्धारित समयअनुसार खेल समाप्त भएको कारणले भएपछि अहिले नतिजा आएको छ। दुवै दल 2-2 गोलको व्यवधानमा यसरी अहिले खेल समाप्त भएको छ। अब हेरौँ, निर्णायक मण्डली छ, रेफ्री छन्, लाइन्सम्यान छन्, उहाँहरूको सल्लाह अनुसार यसलाई या त एक्स्ट्रा टाइम खेलाउने हो या त सिधै तपाईँको टाई ब्रेकरमा जाने हो। र हामी जुन प्रकारले गोली त्यहाँनिर राखिएको छ, त्यो राखिएको हिसाबले हेर्दाखेरि यो सिधै सोझै टाई ब्रेकरमा जाने हामीले देखेका छौँ। र अब हामी कञ्चनजङ्घा भेटरन्स नक्सा मन्सोङ सिन्कोना कमान भर्सेस पाचक फुटबल क्लब सिक्किम बिचको जुन यो जब समानताको बिचमा खेल समाप्त भइसकेपछि अब यो टाई ब्रेकरको दृश्य तपाईँहरूको समक्षमा हामी अब लिएर आइरहेका छौँ। सागर क्लब नक्साद्वारा खेलाइएको लाते भकुन्डो जुन थियो, गत 8 सेप्टेम्बरदेखिको खेलाइएको जुन लाते भकुन्डो थियो, टुर्नामेन्ट थियो, यसमा जम्मा 32वटा टिमले भाग लिएको थियो भनेदेखिको लास्टमा अन्त्यमा चूडान्त खेल अर्थात् फाइनल खेलमा प्रवेश गर्ने दलहरूमा कञ्चनजङ्घा भेटरन्स नक्सा भर्सेस पाचक फुटबल क्लब सिक्किम यो बिचमा भएको थियो। आज यो भइरहेको छ र निर्धारित समयसम्म 2-2 गोल गरेर दुईटा खेलाडी बराबर भइसकेपछि अन्त्यमा यो समयको पाबन्दीलाई ध्यानमा राख्दै सोझै टाई ब्रेकर, तपाईँको टाई ब्रेकरको सहारा लिनु परिरहेको छ। अहिले तपाईँले देख्नुहुँदैछ, यहाँनिर तपाईँले देख्नुहुँदैछ टाई ब्रेकर अब सुरु हुने लागेको छ। र सर्वप्रथम अवसर पाचक सिक्किमलाई, सिक्किमका 6 नम्बर खेलाडी, 6 नम्बर जर्सी नम्बर 6 का खेलाडी जसले पहिलो सुटआउट गर्न गइरहेका छन्। अनि उता गोलकिपर नक्साका गोलकिपर हुनुहुन्छ। अनि यो पहिलो प्रहार सिक्किमबाट नक्सातर्फ।
सेभ, सुन्दर सेभ, सुन्दर सेभ। नक्साका खेलाडीद्वारा प्रहार, नक्साको खेलाडीद्वारा सजिलै गोल। 4-3 भएको छ अहिलेसम्ममा। चारपल्ट हानियो नक्साका खेलाडीले, चारैपल्ट गोल गरे भनेदेखिको सिक्किमले अहिलेसम्म 3 गोल गरेका छन्। भनेपछि 4-3 को व्यवधान अहिले चलिरहेको छ। यो टाइब्रेकर हो। सिक्किम, यो पनि सेभ, यो पनि सेभ, यो पनि सेभ। कञ्चनजङ्घा भेटरन नक्साका खेलाडीले माने गोलकिपर मोहन राईले सेभ, दुईटा गोल सेभ गरेका छन्। अहिलेसम्म 4-2 भएको छ भनेको जो यसरी नक्साको कञ्चनजङ्घा भेटरन्स फुटबल टिमले यो 2019 को दोस्रो नकआउट फुटबल टुर्नामेन्टको जुन च्याम्पियनसिपको खिताब छ त्यो हासिल गर्न, त्यसलाई आफ्नो कब्जामा, त्यो खिताब आफ्नो झोलीमा हाल्न सफल बनेको छ। अनि एक हिसाबले नक्साको जुन कञ्चनजङ्घा भेटरन्स फुटबल टिम जुन छ, एक हिसाबले यो आयोजक समितिकै मातहतको टिम भए तापनि सुन्दर खेलको प्रदर्शन गरेर तपाईँको 2019 को यो भेटरन यो खुल्ला नकआउट फुटबल टिमको च्याम्पियन बनेको छ। दर्शकवृन्द, गोर्खा च्यानलबाट तपाईँले माने देखिरहनु भएको छ, गत 8 सेप्टेम्बरदेखिको आरम्भ भएको दोस्रो नकआउट फुटबल टुर्नामेन्टको चूडान्त खेल आज जुन थियो, त्यो खेलको चूडान्तमा अन्तमा नक्साको कञ्चनजङ्घा फुटबल माने कञ्चनजङ्घा भेटरन्स क्लब नै विजयी बनेको छ। सिक्किम पाचकको फुटबल क्लबलाई परास्त गरेर, टाई ब्रेकरमा परास्त गरेर यसरी नक्साको फुटबल क्लब कञ्चनजङ्घा भेटरन्स विजेता बनेको छ। अब यो हर्ष उल्लासको समय हो अनि केही छन् खेलाडीहरू यहाँ हर्ष उल्लास गरिरहेका छन् भनेदेखिको अब पारितोषिक या भनौँ पुरस्कार वितरणको पालो। अनि आयोजक समितिले अगाडिबाटै भनिसकेको छ कि विजेता दललाई नगद पुरस्कार 50,000 रुपियाँ अनि ट्रफी, अनि उपविजेता दललाई तपाईँको 30,000 रुपियाँ क्यास अनि ट्रफी यो प्रदान गर्ने तपाईँको उहाँहरूले अगाडिबाटै घोषणा गरिसकेको छ। भाइ, यता हो, यता हो, मेन क्यामेरा यहाँ छ।